हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल आफ्नो श्रीमान सम्पर्कविहीन भएर खोज्न अहिले उहाँ आमा मलाई भेट्न पूर्वी नेपाल इटरी आइपुग्नु भएको छ। हामी इटरी आइपुगेका हौँ। श्रीमान सम्पर्कविहीन भएको सालले 5 वर्ष लाग्यो। कहाँ जानुभयो केही अत्तो पत्तो छैन। गएको फागुनदेखि 4 वर्ष पुरा भएर अहिले 5 वर्ष लागेको छ। परिवार आत्तिएको छ। खोजीका लागि उहाँहरूले गर्नुसम्म प्रयास गर्नुभएको छ। बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा पुग्दा पनि कहीँ कतैबाट श्रीमानको अत्तो पत्तो छैन। न लास न सास केही पनि थाहा छैन। कहाँ हो के हो, दुःख पाउनुभयो कि अप्ठ्यारोमा पर्नुभयो कि कसैले केही गरिदियो कि भन्ने हिसाबले परिवार आत्तिएको छ। हजुर नमस्कार। हजुरको शुभ नाम?
नमस्कार। मेरो खगेन्द्र माया विश्वकर्मा।
खगेन्द्र माया विश्वकर्मा। घर कहाँ?
हजुर, मेरो घर उहाँ पथरी।
पथरी।
हजुर,
सुन पथरी भनेको मोरङमै पर्यो।
मोरङै पऱ्यो, मोरङै पऱ्यो।
मोरङ पर्यो। हजुरको श्रीमानको नाम?
मेरो श्रीमानको नाम डमरबहादुर।
डम्बर बहादुर। कसरी सम्पर्कविहीन हुनुभयो?
डमरबहादुर। कसरी भन्नुहुन्छ भने सर, अब यसरी नै हामी पनि यता आएको थियौँ पाहाडबाट होइन। अनि भरे पाहाडबाट आउँदाखेरि घर बनाउँदै थियौँ। अनि घर बनाउँदा बनाउँदै त्यत्तिकै घरै नबस्ने, घरै नबस्ने। अनि भरे घरमा बस्नुपर्छ, भाडामै भए पनि बसेको छु, घरै हो, आफूले घर बनाउँदैछु भनेर भन्दाखेरि अनि म बस्दिनँ, मलाई के को घर चाहियो, म बस्दै बस्दिनँ भन्नुहुन्थ्यो। एकदम त्यस्तै भनिरहने। अनि हुँदैन, यसरी हिँड्नु हुँदैन, बस्नुपर्छ, छोराले घर बनाउँदैछ भनेर भन्दाखेरि त्यत्तिकै परपरै बस्नुहुन्थ्यो, गाउँ गाउँै बस्नुहुन्थ्यो, गाउँतिरै खानुहुन्थ्यो, कहिलेकाहीँ मन लागेको बेला घर आउनुहुन्थ्यो। अनि त्यत्तिकै अनि म हिँड्नुभयो, कता जानुभयो कता जानुभयो, हामी त अब त्यत्तिकै डुलिरहने मान्छे, अब आउनुहुन्छ होला आउनुहुन्छ होला भन्नु।
के भन्न चाहनुहुन्छ श्रीमानलाई?
म त श्रीमानलाई के भन्न चाहन्छु र सर, अब आइदिए हुन्थ्यो, भेटिए हुन्थ्यो। सबै छोराछोरीहरू निराशमा छन्, आफू पनि निराशमै छु।
कतिजना बालबच्चा हजुरको?
मेरो 4जना, 3 भाइ छोरा छन्, एउटी छोरी छिन्। मलाई त अब त्यस्तै लागिरहेको छ अहिलेसम्म मेरो छोरा।
उहाँको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। उहाँ बुवाका बारेमा कसैलाई केही जानकारी छ भने प्लिज नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बर 98514941 9855051341 मा फोन गरिदिन आग्रह गर्छु। परिवार आत्तिएको छ। आफ्नो घरको मान्छे हराउँदाको पीडामा एउटा परिवार छ, भेटिने आशामा छ, केही अत्तोपत्तो नहुँदाको पीडामा छ। बिन्ती गर्छु सबैले मानवताको कर्म गरौँ, हराएकाहरू खोजौँ, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउने प्रयत्न गरौँ। यो मानवीय प्रयासमा सबैको साथ रहोस्। यो परिवार पीडामा छ, पथरीको एउटा परिवार पीडामा छ। उहाँ बुवा हुनुहुन्छ हुनुहुन्न थाहा पनि छैन। आशा छ कहीँ हुनुहुन्छ भने उहाँको खोजी प्रयास सफल हुनेछ। यो प्रयासका लागि सबैले साथ दिनुहोला। नमस्कार।